सक्छ उड, सक्दैन दौड, त्यो पनि सक्दैन हिँड, त्यो पनि सक्दैन घिस्र। जसरी हुन्छ अगाडि बढ। जय मसीह। म फेरि पनि तपाईँहरूको माझमा आएको छु। परिवर्तन भन्ने कुरा, अगाडि बढ्ने भन्ने कुरा चाहिँ तपाईँको हृदयभित्र छ, तपाईँको सोचाइमा छ, तपाईँको आत्मामा छ। सर्ट एन्ड स्विटमा भन्नुपर्दा म एउटा ड्रग्स एडिक्सनमा परेको, चुरोटदेखि ब्राउन सुगरसम्म खाएको व्यक्ति म। जब म येशूलाई पछ्याएँ, त्यसपछि बाइबल कलेजहरू पढेँ, त्यसपछि पास्टरको वचनहरूलाई सुनेँ, घरेलु सङ्गतिहरू गएँ, अनि धेरै ठाउँहरू गएँ, सिकेँ, कन्फरेन्स सेमिनारमा। अनि परमेश्वरको राज्यमा चाहिँ हामी अगाडि बढ्नुपर्छ। बढ्नलाई चाहिँ धेरै समय लाग्छ, बिग्रिनलाई एक सेकेन्ड हो, धेरै लाग्दैन। भूकम्पमा हेर्नुहोस् त, कत्रा कत्रा शक्तिशाली घरहरू 20 सेकेन्ड 25 सेकेन्डमा बाङबुङ भयो। अनि सिक्नलाई, सुध्रिनलाई तपाईँ अगाडि बढ्नुहोस्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पावलले पनि रोमीको पुस्तकमा यो कुराहरू भनेको छ, ख्रीष्टको प्रेमबाट मलाई केही कुराले पनि अलग गर्न सक्दैन, खेदोले, नग्नताले, केही कुराले पनि भनेको छ। बाइबलमा हेर्दछौँ भने पावललाई कुटिरहेको थियो, पिटिरहेको थियो। उसले फिलिपीको पुस्तक लेख्दाखेरि उसलाई त पिटिरहेको, थुकिरहेको, यरूशलेमबाट रोमसम्म लगेको थियो। मलाई लाग्छ मार्टिन लुथरले पावलको जीवनीबाट त्यो सिकेर उसलाई त्यो प्रकाश आएर बोलेको होला सायद है। उसले भन्छ प्रभुमा सधैँ आनन्द गर, फिलिपी 4:4 मा। वाह, शरीरमा पिटिरहेको छ, आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो नसोच्नुहोस् कहिले पनि, मलाई पास्टरको कारणले गर्दा म बढ्न नसकेको होला, म बुढीको कारणले गर्दा, म विश्वासीको कारणले गर्दा, साथीभाइको, यो सबै बहाना होइन, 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 यसो गर्न मिल्दैन। तपाईँ वचनमा धनी हुनुहोस्, आत्मामा धनी हुनुहोस्। तपाईँले आफूलाई झाँकेर हेर्नुहोस्, कुन कुरामा तपाईँको पाठ पूर्जाहरू मिलेको छैन, आत्मिक पाठ पूर्जा मिलेको छैन, अनि प्रभुको चरणमा जानुहोस् अनि प्रभु म अगाडि बढ्न चाहन्छु। अनि तपाईँ अगाडि बढ्नै पर्छ है। तपाईँ बढ्यो भने मात्रै तपाईँको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। धन्यवाद।